विशेष महाधिवेशन अन्तर्गत आज 8 बजेका लागि भनेको निर्वाचन अहिलेसम्म सुरु हुन नसकेको अवस्था छ। विभिन्न चरणमा तीन पक्षहरूबीच हिजो छलफल र वार्ता भएको थियो भने आज पनि नेपाली कांग्रेसका दुईजना महामन्त्री गगन थापा र विश्वप्रकाश र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच चाहिँ बिहान भेट भएको थियो। यद्यपि अहिलेसम्म चाहिँ उनीहरूकोबाट सहमति हुन नसकेको भनेर पनि अहिलेसम्मको जानकारी प्राप्त भएको छ र अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि यहाँ चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, नेपाली कांग्रेसका प्रतिनिधिहरू हुनुहुन्छ, भेला हुनुहुन्छ। तर यद्यपि अहिलेसम्म चाहिँ निर्वाचन कहिले हुन्छ, कसरी हुन्छ र सहमतिको प्रयास र वार्ताहरूमा चाहिँ सहमति हुन नसकेपछि चाहिँ अहिलेको अवस्थामा केही क्षणमा, केही घण्टामा चाहिँ निर्वाचन हुने भनेर पनि विशेष महाधिवेशनको सचिवालय अन्तर्गतका व्यक्तिहरूले हामीलाई जानकारी गराउनु भएको छ भने अहिले चाहिँ यहाँ चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, नेपाली कांग्रेसका प्रतिनिधिहरू यहाँ आउनु भएको छ भने नेताहरू पनि हुनुहुन्छ, कार्यकर्ताहरू पनि हुनुहुन्छ र यो सँगसँगै चाहिँ हामीसँग जगदीश्वर नरसिंह केसी हुनुहुन्छ। हामी उहाँसँग थप कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ प्राइम एचडीमा।
धन्यवाद।
अब अहिलेको अवस्थामा जुन बिहान पनि दुईजना महामन्त्री द्वयले हाम्रो शेरबहादुर देउवालाई भेट्नु भएको थियो सभापतिलाई, होइन? अहिलेको अवस्थामा उहाँहरूबाट के कुरा आइरहेछ?
दुईटा महामन्त्रीले पार्टी सभापति जो निवर्तमान सभापति अब संस्थापन इतरका नेता, संस्थापन पक्ष यो दोस्रो विशेष महाधिवेशन हो, उहाँहरू संस्थापन इतरका बनिसक्नुभयो, उहाँलाई भेट्नुभयो, भेटेर धेरै चिजमा उहाँहरू दुईटै महामन्त्री फ्लेक्सिबल पनि बन्नुभयो। उहाँले उठाएका केही विषयवस्तुहरू हिजो 27 गते, 28 गते, 29 सम्म जुन किसिमका प्रस्तावहरू यहाँ आए, विभिन्न प्रस्तावहरू, यो प्रस्ताव नेपाली कांग्रेसको प्रपर्टीको रूपमा हामीले लियौँ, ग्रहण गऱ्यौँ र बाँकी चिज अब पार्टी सभापति 14औं महाधिवेशनले उहाँको अवधि मङ्सिरभित्र सकियो। अब तपाईँले विश्राम लिनुहोस्, सम्मानपूर्वक विश्राम लिनुहोस्। अब तपाईँलाई हामी सम्मानपूर्वक यो पार्टीमा अभिभावकको रूपमा राख्न चाहन्छौँ। यो महाधिवेशनले तोकेको नयाँ नेतृत्वका साथ अब पार्टी नयाँ जोस जाँगर उत्साहका साथ अगाडि बढोस् भन्ने सन्देश दिनुहोस् भन्ने खालको कुरा हुँदै जाँदाखेरि अहिले मैले पाएको रिपोर्ट अनुसार दुईटा महामन्त्रीहरू वार्ताबाट असफल हुनुभयो, निष्कर्षविहीन भयो र उहाँहरू फर्कँदै हुनुहुन्छ। अब उहाँहरू अहिले केही क्षणमा यहीँ आउनुहुन्छ होला भन्ने मलाई लाग्छ।
अब के हुन्छ यसपछि? अब सहमतिहरू हुन सकेन, निष्कर्षमा पुग्न सकेन, सभापति देउवाले चाहिँ नेतृत्व छाड्न चाहिँ असहमति जनाउनु भयो, होइन? अब के गर्ने?
होइन, अब यसो उहाँले जेनजी आन्दोलन पछिको भावना र चाहना र त्यसपछिको जुन परिवर्तित अवस्थालाई बुझ्न सक्न भएन। किनभने कार्यवाहक सभापति दिँदाखेरि मान्छे देशभरिका साथीहरू भाइमा एउटा उत्साह थपेको थियो, ए अरू पार्टीका भन्दा काङ्ग्रेस पार्टीको सभापति चाहिँ अलि संयमी रहेछ, काहीँ कसैलाई छुच्चो नबोलिकन पार्टीमा कार्यवाहक दिनुभयो, पार्टीको पदबाट छाड्नुभयो भन्ने थियो। तर उहाँ यहाँ सिङ्गापुर पुग्दा नि पार्टी आफैले चलाउनु भयो। सिङ्गापुरबाट काठमाडौँ फर्किन सक्दा त क्रिया सम्पूर्ण पार्टीको निर्णयहरू उहाँको सहमति बिना काहीँ पनि भएन। र उहाँका हरेक क्रियाकलाप के देखियो भने पार्टीको पहिलो यति संस्था भनेको, आधिकारिक संस्था भनेको महाधिवेशन हो। महाधिवेशनले गरेको निर्णय केन्द्रीय समितिले कटौती गर्न सक्दैन, महासमितिले पनि कटौती गर्न सक्दैन। त्यो भोलि हुने महाधिवेशनले मात्रै महाधिवेशनको निर्णयलाई समय सापेक्ष परिवर्तन गर्न सक्छ। तर उहाँ न महाधिवेशनको निर्णयलाई कार्यान्वयन गर्न तयार हुनुहुन्छ, मान्न तयार हुनुहुन्छ, न महासमितिको बैठकको निर्णय कार्यान्वयन गर्न मान्न तयार हुनुहुन्छ। उहाँ त के छ भने मै काङ्ग्रेस, काङ्ग्रेसै मै। उहाँलाई एउटै मात्र के हो भने अलिकति म बाहेक कोही पनि काङ्ग्रेस होइन, मै सबै चिज हुँ भन्ने खालको उहाँलाई दम्ब र घमण्ड बढ्यो। हामीले यो दम्ब र घमण्ड तोड्नका लागि मात्र यो विशेष महाधिवेशन गर्न खोजेका थियौँ। उहाँले हिजो मात्रै केही समय अगाडि नेपाली कांग्रेसको महासमितिको बैठक बस्यो। महासमितिले के भन्यो भने अब आउने निर्वाचनमा नेपाली कांग्रेस कुनै पनि दलसँग गठबन्धन गर्दैन, आफू सँगै नेपाली कांग्रेसका देशभरिका कार्यकर्ताले रुखै चिन्हमा भोट हाल्ने परिस्थितिको निर्माण गरेर अगाडि बढौँ भनेर महासमितिको बैठकले निर्णय गर्यो।
आज अस्ति मात्रै राष्ट्रिय सभामा उहाँले तीनटा पार्टीसँग गठबन्धन गरिदिनु भयो। पार्टीभित्र कसैसँग सहमति छैन, महामन्त्रीहरू कसैलाई थाहा छैन, उहाँ एक्लै तीनटा पार्टीसँग गठबन्धन गरिदिनुहुन्छ। अब प्रतिनिधि सभाको चुनाव हुँदैछ, उहाँ पाँचवटा पार्टीसँग गठबन्धन गरेर चुनाव लड्ने भन्ने सुनिन्छ। त्यसकारण हामी कुनै दलसँग परिणाम जे आउँछ, काङ्ग्रेस पार्टी जित्नु र हार्नुसँग कुरो होइन। काङ्ग्रेसले आफू रुख चिन्हमा भोट हाल्ने वातावरण आम पार्टीका साथीहरूलाई बनोस् र लोकतन्त्र बचाउने काम पनि को जिम्मेवारी दायित्व पनि हाम्रो हो के। त्यसैले काङ्ग्रेस हार्दा अर्कोचोटि जित्न सक्छौँ, तर लोकतन्त्र देश हार्यो भने, लोकतन्त्र हार्यो भने त्यो चाहिँ सदाको लागि सक्यो। त्यसैले आज हरेक नेपाली कङ्ग्रेस मात्र होइन, हरेक दलले देशका बारेमा सोच्नुपर्ने बेला आएको छ। किनभने 23 र 24 पछिको विकसित घटनाले हामी सबैलाई त्रसित बनाएको छ। किनभने देशै रहन्छ कि रहँदैन, देशै सिद्धिने हो कि देशै अर्काले कब्जा गर्ने हो कि भने जस्तो मानसिकतामा आम तपाईँहरू जस्तो मिडियाहरूबाट हामीले धेरै समाचारहरू पनि सुने हो। त्यसकारण अहिले यी सबै सङ्कट टार्नका लागि नेपाली कङ्ग्रेसभित्र नयाँ नेतृत्वको खाँचो छ, नयाँ नेतृत्वका साथ काङ्ग्रेस अघि बढ्नुपर्ने परिस्थिति छ। त्यो बेला यो अवस्थालाई बुझ्न हुन्न पार्टीको निवर्तमान सभापति शेरबहादुर देउवा भने हिजो पनि उहाँले आफ्ना स्वार्थका लागि पार्टी फुटाउनु भयो, एउटा कालो धब्बा त त्यहीँ लागेको थियो। त्यसपछि पार्टी एकीकरण भयो, यो ठाउँमा आइपुग्दा अहिले पनि कथम कदाचित काङ्ग्रेस पार्टीमा फुटको संज्ञामा गयो भने त्यसको सम्पूर्ण जिम्मेवारी, त्यसको सम्पूर्ण कालो धब्बा, त्यसको सम्पूर्ण अब्जसहरू निवर्तमान सभापति शेरबहादुर देउवाले लिनुपर्छ। होइन भने अहिले पनि उहाँले मिलाउन चाह्यो भने यो हलमा आएर यत्रो 66% महाधिवेशन प्रतिनिधिहरूको भावनालाई प्रतिनिधित्व गरेर म पनि यो पार्टीमा जीवनभर दुःख गरेको मान्छे हुँ, मेरो पनि त्याग तपस्या बलिदानी कम कोही भन्दा कम छैन। त्यसले गर्दा पार्टीको हितका लागि, लोकतन्त्रको लागि, मुलुकको लागि म तपाईँको भावनालाई प्रतिनिधित्व गर्छु। तपाईँका निर्णय मेरो निर्णय हो, तपाईँ अगाडि बढ्नुहोस्। म आजबाट विश्राम लिएँ, म पार्टीको अभिभावक भएर बस्छु भन्न सक्नुहुन्छ।
यस्तो छाँटकाट त देखिएकै छैन नि उहाँको तर्फबाट। अब चौथो दिनसम्म पनि आउँदाखेरि तपाईँहरू अझै पनि उहाँ आउने अपेक्षा गरिरहनु भएको छ, तर दुईटा धारमा चाहिँ दुईटा पक्षमा स्पष्ट देखिएपछि चाहिँ अब यो त फुट भएकै नै देखिएको कि यसलाई चाहिँ के भन्ने त? त्यसो भए अब काङ्ग्रेस जुन चाहिँ कालो धब्बा भन्नुभयो, सबै उहाँहरूलाई चाहिँ आरोप जान्छ होइन, आरोप लगाउनु भयो, अब त्यही अनुसारले अब आउन सक्ने स्थिति नदेखेपछि चाहिँ निर्वाचनमा नै जान्छ होइन, अबको केही घन्टामा नै होइन।
होइन, अब
अब चाहिँ अब नेपाली काङ्ग्रेस यसरी नै अब फुट भएर जान्छ अगाडि होइन।
होइन, हामी सकेसम्म फुटको कुरै नगर्ने, फुट हुँदैन। यो महाधिवेशन सुन्न न, यो सुन्न
दुईटा पक्ष त देखियो नि त, दुईटा पक्ष, शीर्ष नेताहरू एक ठाउँमा, संस्थापन पक्ष एक ठाउँमा, तपाईँहरू एक ठाउँमा हुनुहुन्छ विशेष महाधिवेशन।
ठिक छ। होइन, हामी संस्थापन पक्ष, अब हामी संस्थापन पक्ष भयो
अब यो अवस्थामा दुईटा संस्थापन पक्ष भइसक्यो होइन।
हो, होइन, हामी संस्थापन पक्ष भयो। हाम्रा दुईटा महामन्त्री सभापतिलाई ल हामी धेरै फ्लेक्सिबल बनेर तपाईँको आयौँ, ल अब पार्टीलाई एक बनाएर जानुपर्छ भनिरहेको छौँ।
अब संस्थापन पक्ष देउवापट्टि होइन, अब यो विशेष महाधिवेशनपट्टि भयो होइन।
अब संस्थापन पक्ष त यो नेपाली कांग्रेसको विधानको धारा 17 2 अनुसार यो वैधानिक व्यवस्था अनिवार्य नेपाली कांग्रेस केन्द्रीय समितिले नबोलायो भने म हस्ताक्षरकर्ता महाधिवेशन प्रतिनिधि हुँ, मैले बोलाउन सक्ने कुरो ठुला ठुला विषय जो हाम्रो कानुनविदहरूले भनिसक्नु भएको छ, कुनै पनि सदस्यले बोलाउन सक्छ। त्यसकारण यो वैधानिक संस्था यही हो। यो वैधानिक संस्थाभित्र आएर बसेर सँगै काम गरौँ। अब उहाँहरू अल्पमतमा हुनुहुन्छ महाधिवेशन प्रतिनिधिहरूको हिसाबले। नेपाली कांग्रेसको सबभन्दा उच्च तहको संस्था महाधिवेशन हो। त्यो महाधिवेशन 14औं महाधिवेशनबाट निर्वाचित संस्था हो। यही महाधिवेशनले जन्माएको केन्द्रीय समिति हो। यही महाधिवेशनले त्यो केन्द्रीय समितिलाई खारेज गर्न सक्छ। त्यसकारण यही महाधिवेशनले खारेज गरेर आउने दिनको लागि केन्द्रीय समिति बन्छ। यसमा सर्वसम्मत बन्न पनि सक्छ, किनभने सबै भाइ साथीहरूको यहाँ निर्वाचन लडौँ, केही पद प्राप्ति गरौँ भन्ने कसैलाई छैन। सबैको चिन्ता सकेसम्म पार्टी एक भएरै जानुपर्छ भन्नेमा छ। त्यसकारण के प्राप्ति गर्ने भन्दा नि पार्टी एक होस्, लोकतन्त्रको संरक्षक बनौँ र देशको सङ्कटका बेलामा सबै एक भएर, काङ्ग्रेस मात्र होइन अन्य पार्टी पनि एक भएर अगाडि बढ्नुपर्ने बेलामा लोकतन्त्रवादी पार्टी काङ्ग्रेस, लोकतन्त्र काङ्ग्रेस कमजोर भयो भने त लोकतन्त्र पनि कमजोर हुन्छ क्या। त्यहाँ लोकतन्त्रलाई कमजोर गर्नलाई यो काङ्ग्रेस कमजोर हुँदा देश पनि सङ्कटमा पर्न सक्छ। त्यो सङ्कटमा पर्नबाट बच्नका लागि त्यो भूमिका निर्वाह गर्न पर्ने शेरबहादुर देउवा आज उहाँ नै आफ्नो अडानमा एकदमसँग काहीँ कसैसँग छैन, दम्ब छ, घमण्ड छ, म बाहेक केही होइन भन्ने खालको छ। त्यसले गर्दा आज पार्टीलाई यो अवस्थामा पुर्याउनुमा यो महाधिवेशन त दोस्रो महाधिवेशन उहाँले बोलाउनु पर्थ्यो।
यो अब फुटको अवस्था होइन, फुटेकै अवस्था।
होइन, कांग्रेस त कहाँ फुटेको छ? यो संस्थापन पक्ष हो, दोस्रो महाधिवेशन भइरहेछ।
तपाईँहरू दुईटा संस्थापन पक्ष कसरी हुन्छ?
संस्थापन पक्ष हामी यो विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशन संस्थापन पक्ष हो, उहाँहरू पार्टीको इतर पक्ष हो, इतर पक्ष, अब इतर पक्ष उहाँ, अब इतर पक्ष भइसक्नुभयो, किनभने केन्द्रीय समिति डिजल्भ भइसक्यो, यो विशेष महाधिवेशनको निर्वाचन प्रक्रिया अघि बढिसक्यो, नोमिनेसन गर्ने साथीहरूले पनि गरिसक्नु भएको छ।
उहाँहरूको पक्षलाई के भन्ने त? शेरबहादुर देउवाको पक्ष
अहिले हामी सके सर्वसम्मत गरौँला, नभए प्रक्रियामा अघि बढौँला। सर्वसम्मत गरेर जाने कुरोमा हामी अहिले पनि तयार छौँ। त्यसकारण फुट्ने कुरै छैन। कांग्रेस कांग्रेस हो, उहाँहरू इतर पक्ष हो, उहाँहरू पनि आउनुहोस्। उहाँहरू इतर पक्ष भावनाले, यो संस्थापन पक्ष भावनाले उहाँसम्म पुगेर आग्रह गरिरहेका छौँ कि आउनुहोस्, यहीँ सँगै बसेर सानो टुकडी पनि बाहिर ननिस्क्यौँ पार्टीभित्र भन्ने अवस्था अहिले त देख्दाखेरि त देख्यो नि, 27 गतेको उद्घाटनले के देखायो? सिँगै जनसागर त विशेष महाधिवेशनको पक्षमा देखियो। हामीले आकलन गरेको भन्दा डबल मान्छेको उपस्थिति यहाँ भयो। हिजो 14औं महाधिवेशनमा नभए उपस्थिति अहिले विशेष महाधिवेशनमा भयो। यो चिजलाई उहाँले देखिरहनु भएको छ त, हेरिरहनु भएको छ त। यति चिजलाई पनि बुझ्न नसक्ने पनि नेतृत्व हुन्छ। त्यसमा नेतृत्वले सङ्कटको बेलामा बोल्ड डिसिजन गर्न सक्नु पर्थ्यो। त्यो बोल्ड डिसिजन गर्न नसक्ने परिस्थिति र उहाँको केही झुन्डहरूका कारणले आज पार्टीलाई बडा सङ्कटको अवस्थामा पुर्याउन खोजिएको अवस्था छ। यसबाट बचाउनुपर्छ भनेर हामी हदैसम्म लचिलो भएर हामी सबै चिज त्याग्न तयार छौँ। हामीलाई पार्टीमा कुनै अहिले पद प्राप्तिको लागि लागेका छैनौँ। पार्टीलाई शुद्धिकरण गरौँ, सुदृढीकरण गरौँ, पार्टीभित्र भएका कुडा करकटलाई फाँक्दै जाउँ र आउने निर्वाचनमा नेपाली कांग्रेस एक छ, एक हुन्छ, एकताका साथ अगाडि बढौँ, नयाँ जोस जाँगर उत्साहका साथ निर्वाचनमा मत माग्न जाउँ। त्यसले अहिले के देखिएको छ भने देशभरका बौद्धिक व्यावसायिक विश्लेषक हरू जो देशका विज्ञहरू अथवा विभिन्न क्षेत्रमा बसेर काम गरेकाहरू काङ्ग्रेसकोले नयाँ नेतृत्व लियो भने काङ्ग्रेसमै बसेर काम गर्नुपर्छ है। लोकतन्त्रको संरक्षक सम्वर्धक भनेको काङ्ग्रेस हो, तर नेतृत्व चाहिँ नयाँ हुनुपर्छ भनेर देशभरका एउटा ठुलो बौद्धिक व्यावसायिक समूह छ भने अर्को तर्फ विभिन्न पार्टीमा असन्तुष्ट भएर बसिरहेका, कतै जान नसकेका, कहिले काहीँ ठाउँ नपाए, कहिले कता कता लागेका साथीहरू पनि होइन, काङ्ग्रेसले नयाँ नेतृत्वका साथ अगाडि आयो भने काङ्ग्रेस चाहिँ यो देशको लागि आवश्यक शक्ति हो भन्ने कुरामा पनि धेरै साथीहरू छन्। त्यसले गर्दाखेरि अस्ति मात्रै, हिजो मात्रै भूतपूर्व न्यायाधीश काङ्ग्रेसमा प्रवेश गर्नुभयो, यहीँ आएर प्रवेश गर्नुभयो। यस्ता व्यक्तिहरू त धेरै अथाह मान्छे, सयौँ मान्छेहरू यो नेतृत्व परिवर्तन हुँदा नेपाली काङ्ग्रेसमा आएर काम गर्न तयार छन्। यो चिजलाई उहाँहरूले किन नबुझ्दै हो? बुझ्नु भएको छैन। आउनुहोस्, अझै पनि आउनुहोस्। हामी केही प्राप्तिको लागि लडिरहेका छैनौँ, पार्टीलाई शुद्धिकरणको लागि, पार्टीलाई सुदृढीकरणको लागि, पार्टीलाई रूपान्तरणको लागि। अब रूपान्तरित काङ्ग्रेस मात्रै जनताको बिचमा जान सक्छ। यही अवस्थामा यही हिजो भएको नेतृत्वलाई लिएर जनताको बिचमा जान नसक्ने निष्कर्षका साथ यो दोस्रो विशेष महाधिवेशन को निष्कर्ष त्यही हो।
भनेपछि अबको अवस्थासम्म यो चौथो दिनसम्म आइराख्दाखेरि दोस्रो विशेष महाधिवेशनले जुन नयाँ नेतृत्व भन्नुभएको छ, नयाँ नेतृत्व चाहिँ अब जति पनि आइरहेका छन् आवाजहरू, नयाँ नेतृत्व चाहिँ गगन थापा मात्रै छ होइन? उहाँ बाहेक अब नेपाली काङ्ग्रेस चाहिँ कसै अरूले चाहिँ लिड गर्न नसक्ने अवस्थामा पुगेको भएर चाहिँ उहाँ नै हुनुहुन्छ भन्न खोजेको कि यसलाई के भन्ने त? गगन थापा बाहेक अरू विकल्प नभएको नेतृत्वका लागि भन्ने?
होइन, कुनै पनि पार्टीमा अथवा मुलुकको नेतृत्व गर्ने बेल ठाउँमा विकल्पै रहित भनेर भन्न म भन्दिनँ, विकल्पै छैन भन्ने कुरो छैन। काङ्ग्रेसको यो अहिलेको दोस्रो विशेष महाधिवेशनमा पनि विकल्प छैन भन्दिनँ, भोलि देशको प्रधानमन्त्री हुने कुरामा पनि विकल्प छैन भन्ने कुरा होइन। विकल्पहरू जहिले पनि हिजो नेपाली काङ्ग्रेसमा बीपी कोइरालाको अन्त्येष्टि भयो, बीपी कोइराला रहनु भएन त्यहाँ, त्यो बेला के भन्थ्यो, अब काङ्ग्रेस कसले चलाउला, कसले चलाउला काङ्ग्रेस भनेर भन्थे त्यो बेला। तर त्यही काङ्ग्रेस चलाउने यति ठुला ठुला दिग्गजहरू तिनवटा निस्के, गणेशमान सिंह जस्ता, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई निस्के। अब त्यही पार्टी यहाँसम्म आइपुग्दा आज यो हलको मनसाय र अस्तिको 50,000 उपस्थितिको मनसाय चाहिँ एकल्लै जस्तो देखियो। अहिलेको बेलामा गगनै हो विकल्प भन्ने चाहिँ देखिया छ। त विकल्प भोलिका दिनमा त विकल्प निस्केला नि। अहिले चाहिँ त्यस्तो विधि विकल्प कसैले पनि सोचिरहेको छैन, किनभने हल सिँगै गगन भन्ने मात्रै देखियो। अब समय सापेक्ष परिवर्तन भने त हिजो किसुनको विकल्प थिएन, पछि गिरिजाको विकल्प भएन, पछि सुशील दाईको विकल्प भएन, पछि फेरि शेरबहादुर दाईको विकल्प भएन। अब अहिले फेरि अहिलेको यो दोस्रो महाधिवेशनले गगनको विकल्प देखिया छैन। तर समयले विकल्पहरू त सधैँ आइरहन्छन्, त्यो विकल्पहरूलाई पनि सधैँ खुला राख्नुपर्छ। पार्टीभित्र विचार हो नि, अहिले गगनको विचारका कारणले आम देशभरका साथीहरू एउटा विचार लिएर अगाडि आएका छन्। हिजो महाधिवेशनमा पास भएको प्रस्ताव जुन नयाँ नीति छ, नीति जसको नेतृत्व त्यसको भन्ने छ नि त। अहिलेको नीति गगन थापाको, अब अहिलेको पार्टीको नेतृत्व पनि गगन थापाको। स्वाभाविक रूपले यो विशेष महाधिवेशनको लक्ष्य हो। त्यस कारण जहिले पनि देशको नेतृत्व जसले गर्छ त्यसले, जस्तो लोकतन्त्र आन्दोलनको बेला नेतृत्व कसले गर्यो? काङ्ग्रेसले गर्यो। नेतृत्व काङ्ग्रेसले गरेपछि सरकारको नेतृत्व पनि काङ्ग्रेसले गर्यो। त्यस कारण जुन अवस्थामा जसले नेतृत्व गर्छ, जसले नीति बनाउँछ, त्यो नीति निर्माण गर्ने नैले नै फेरि नेतृत्व पनि गर्छ। त्यसमा जसको नीति उसको नेतृत्व, यो स्वाभाविक प्रक्रिया हो। अहिले पनि त्यही अवस्था। यो हलले, यो हलभन्दा बाहिर बस्ने हरेक मान्छेलाई भेट्यो भने यहाँ हामीलाई अहिले थामी नसक्नु छ, ल है खबरदार तलमाथि होला उहाँहरू भन्नुहुन्छ। तर हामी उहाँले जति तलमाथि होला भने पनि पार्टीलाई, म पनि यो उमेरसम्म काङ्ग्रेसभित्र मेरो रगत छ भन्नेमा हरेक कार्यकर्तामा छ के होला, कसैको अलि बढी होला, कसैको अलि कम होला, उसको उमेर हद अनुसारको होला। तर काङ्ग्रेसमा सबै साथीहरूको रगत पसिना बगेको पार्टी हो। त्यो पार्टीलाई फुटको सङ्घारमा पुगेको देख्न चाहँदैनौँ हामी, फुट भएको हेर्न चाहँदैनौँ, फुटाउन पनि चाहँदैनौँ। एक भएर जानलाई त्यो हाम्रो अब बाँकी 33% महाधिवेशन प्रतिनिधि साथीहरू, त्यो पनि आज बिहानसम्म होइन हामीले गल्ती गऱ्यौँ, हामी त आउँछौँ आयौँ भनेर भन्ने अवस्था अहिले पनि छ। उहाँलाई बल जबरजस्त नजानको लागि दबाब दिएको छ, नजानको लागि तर्साइएको छ विभिन्न ढङ्गले। हिजो हस्ताक्षर गर्नलाई हस्ताक्षर फिर्ता नगरिस् भने त्यो भोलि पद धरापमा पर्छ भनिएको छ। अब पदै धरापमा पर्ने अवस्थामा कतिपय साथीहरूले त्यसरी पनि फिर्ता लिनुभयो, तर त्यो दबाबका साथ फिर्ता 20-30 जनाको भयो, तर स्वतःस्फूर्त रूपमा 300 जति 400 जति मान्छे थपियो। यो स्वाभाविक प्रक्रिया छ। त्यसले गर्दा हामी अझै पनि फुटको सङ्घार होइन, एक भएर काङ्ग्रेस अगाडि बढेको नै हेर्न चाहन्छौँ र यहाँ उपस्थित सबै साथीहरूको पनि चाहना चाहिँ त्यही हो।
भनेपछि अब महामन्त्री गगन थापाले चाहिँ राजनीतिक प्रतिवेदनमा पेश गर्नुभएको भन्ने मध्येमा चाहिँ अब चाहिँ जुनसुकै निर्वाचन होस्, जुनसुकै अवस्थामा पनि कुनै पनि अरू राजनीतिक दलसँग चाहिँ गठबन्धन गरेर अगाडि नबढ्ने अब त्यस्तो खालको चाहिँ अगाडि सार्नु भएको छ होइन। तर त्यसलाई चाहिँ अब तपाईँहरू पनि राजनीतिक यात्रामा योभन्दा अगाडिदेखि राजनीति गरिराख्दाखेरि चाहिँ विभिन्न अवस्थामा विभिन्न राजनीतिक दलहरूसँग चारवटा पाँचवटासँग पनि गठबन्धन गरेर अगाडि जसरी पनि निर्वाचनका लागि चाहिँ नेपाली काङ्ग्रेस अगाडि आउनका लागि गठबन्धन गरेर अगाडि बढ्यो। अब साँच्चीकै त्यो चाहिँ अब त्यो भनेको प्रतिवेदन अनुसार लागू हुन्छ त, कार्यान्वयन गर्न सकिन्छ?
हो त, सबैभन्दा ठुलो महाधिवेशनले गर्छ निर्णय, त्यसलाई कार्यान्वयन नगर्ने, त्यसलाई लत्याउने। महासमितिले गर्छ निर्णय, त्यसलाई लत्याउने, आफू अनुकूल मात्र निर्णय गर्ने जो प्रक्रिया छ, पार्टीभित्र विधि र विधानलाई तोड्ने काम भयो, पार्टीभित्रका वैधानिक व्यवस्था रहेका संस्थाहरूलाई अपहेलना गर्ने काम भयो। अब आउने दिनमा यो महाधिवेशनबाट प्रस्तुत जुन प्रस्तावहरू छन्, काङ्ग्रेस परिणाम के आउँछ त्योसँग सरकार राख्दैन। निर्वाचनमा देशभरका काङ्ग्रेस जनलाई रुखै चिन्हमा भोट हाल्ने वातावरण बनोस् र चाहना पनि देशभरका साथीहरूको। अब भन्नु न, अहिले पनि 65 क्षेत्र काङ्ग्रेस, बाँकी 100 क्षेत्र चाहिँ एमाले माओवादी को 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 भनेको छ। अनि गयो कसैले हैँसा हतौडामा, कसैले तारामा, कसैले सुगेमा, कसैले कहाँ भोट हाल्छन् त। काङ्ग्रेस भयो जीवनभर रगत पसिना बगाएका मतदाताले गयो सुगे चिन्ह भोट कि हाल्ने, किन हाल्ने त, सुगेमा लाग्यो भइगयो नि त। त्यहाँ यो गलत ढङ्गले जो पार्टीको निवर्तमान सभापति हिँड्नुभयो, उहाँको यो गलत क्रियाकलाप विधि विपरीत र महाधिवेशनको निर्णय विपरीत, महासमितिको निर्णय विपरीत, आफू अनुकूल आफ्नो मनपरी ढङ्गले पार्टीमा गएको कामले गर्दा आउने दिनमा आउने नेतृत्वले यसलाई एक इन्च पनि अक्षरश पालना गरेर अगाडि बढेन भने त भोलि उसलाई पनि प्रश्न उठ्छ नि, जसले त्यो यो कुरोलाई पालना गर्दैन त्यो बेला प्रश्न उठ्छ। त्यस कारण आउने नेतृत्वले यो निर्णयलाई अक्षरश पालना गरेर अगाडि बढ्छ भन्ने कुरामा यो महाधिवेशनको दोस्रो महाधिवेशनमा उपस्थित साथीहरूको पुरा पुरा विश्वास र भरोसा छ भन्ने मलाई लाग्छ।
अन्त्यमा चाहिँ अब को यो दोस्रो विशेष महाधिवेशनले अब सहमति हुन नसकेपछि सर्वसम्मत रूपमा गगन थापालाई नेतृत्वमा अगाडि सार्छ भन्ने कुरा हो। अनि अब कांग्रेस मात्रै होइन, भोलिको दिनमा चाहिँ देशको नेतृत्व पनि गगन थापाले गर्छ भनेर अगाडि सर्ने कि यसलाई के भन्ने त, कसरी लिने?
होइन, यो म चाहिँ एकजना महाधिवेशन प्रतिनिधि हुँ होइन, यो बाँकी चिज जम्मै त्यो हलको जिम्मामा हो। हलको भाषा मैले अहिले एक्लै त बोल्न सक्दिनँ। हलभित्र अब त हलको मनसाय चाहिँ तपाईँले भने जस्तै हो। मनसाय
मनसाय चाहिँ गगन थापालाई नै अगाडि सार्ने,
चाहिँ गगन थापा पार्टीको आउने दिनको नेतृत्व गर्नुपर्छ र देशको नेतृत्व पनि गर्नुपर्छ भन्ने चाहिँ त्यो हलको मनसाय छ। त म चाहिँ अहिले व्यक्ति भएँ नि, हलको भावनालाई त मैले अहिले भन्न सक्दिनँ। भोलि देशको नेतृत्व गर्ने कुरो संसदको चुनाव हुन्छ, चुनावबाट जितेर आएका संसदहरूले संसदीय दलको नेता बनाउने हो, त्यो जिम्मेवारी पनि फेरि उहाँको हो। अहिले मैले यहाँ भन्न सक्ने होइन। त हलको मनसाय चाहिँ तपाईँले उठाएको जस्तै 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 छ,
गगन थापालाई।
त्यही छ, त्यही हलको चाहिँ त्यही छ।
हस्, धन्यवाद, धन्यवाद। र यति बेला चाहिँ हामी यहाँ दोस्रो विशेष महाधिवेशन अन्तर्गत छौँ र भर्खरै मात्रै पनि हामीले नेपाली कांग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग कुराकानी गऱ्यौँ भने हामी फेरि पनि यहाँ कुराकानी गर्ने क्रममै छौँ। हजुर नमस्कार, तपाईँको परिचयबाट सुरु।
नमस्कार हजुर, मेरो नाम नर्जङ प्रजा महेन्द्र, चितवन जिल्ला क्षेत्र नम्बर 2 को महाधिवेशन प्रतिनिधि। म 7वटा जिल्लाको चेपाङको प्रतिनिधित्व हुँदै म महाधिवेशनमा प्रतिनिधित्व गर्दैछु। आज यो देशको अत्यन्त यो नेपाली कांग्रेसको विशेष महाधिवेशनको निम्तिमा म जोरदारले चितवनबाट उक्लिएर काठमाडौँ आएका छौँ। यहाँ नयाँ परिवर्तन, नयाँ नेतृत्वको अत्यन्त आवश्यकता भएको हुनाले म आज उपस्थित भएका छौँ। त्यसकारण आज यो देशमा अत्यन्त 2082 साल जुन असोजको 23 र 24 गतेको आन्दोलनले भदौको अनि त्यो जेनजेले जुन माग गरेको थियो त्यो माग अनुसारको चाहिँ यो विशेष महाधिवेशनले नै टुङ्गो लगाउने छ। जेनजेको माग, देशले मागेको माग यो अधिराज्यभरमा अहिले चाहिँ यो नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि मेचीदेखिको महाकालीसम्म उर्लिएर आएको छ। यहाँ हामीलाई नयाँ परिवर्तन चाहेको आवश्यकता भएको हुनाले यो चेपाङको छोर पनि अत्यन्त चाहिँ यो महसुस गरेर चाहिँ म उपस्थित भएको छु। किन सबै जाति भाषा भाषी सबै आदिवासी खसारे सबैले नै नेतृत्व गरेर आइरहेको छ नि त हामी। त्यस कारणले आज यो देशलाई चाहिँ अत्यन्त आवश्यकता छ। आज नेतृत्वको परिवर्तन गगन थापा नै देखेको छ। देशभरि जहाँ पहिला गगन थापाले जहाँ पहिला देख्छ त्यहाँ त्यहाँ चाहिँ परिवर्तनको चाहिँ नेतृत्व माग गरेको छ। त्यस भएको हुनाले म अत्यन्त जरुरी साथमा चाहिँ म चितवनको महेन्द्र चेपाङ नर्जङले पनि म यसै नयाँ परिवर्तन माग गर्नुको निम्ति म जोरदारले आएको छु।
धन्यवाद। र यति बेला चाहिँ हामी मण्डपमा छौँ र यसै अन्तर्गत चाहिँ यहाँ चाहिँ नेताहरू आउने पनि जारी रहेको छ। यहाँ हल प्रवेश गर्ने कार्यहरू भएको छ। शीर्ष नेताहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूको क्रम जारी रहेको अवस्थामा अब अहिलेको अवस्थामा दोस्रो विशेष महाधिवेशन यो माहौल चलिरहेको बेलामा जुन चाहिँ हाम्रो चाहिँ वार्ताको पनि वार्ता छलफल हिजोदेखि भइराख्दाखेरि चाहिँ असफल भएको अवस्था छ।
हजुर हजुर
अहिलेसम्मको अपडेट के पाउनु भएको छ? बिहान भेटघाट पनि भएको थियो,
अब हाम्रो प्रयास अझै पनि जारी छ। अब यति मात्रै भन्छु म है।
अनि किन किन चाहिँ हुन सकेन सहमति भन्ने कुराहरू के?
होइन, प्रयास जारी छ। अब त्यो।
हस्, धन्यवाद। र यति बेला चाहिँ हामी विभिन्न नेताहरू पनि, हजुरलाई स्वागत छ।
तपाईँले नम्बर दिनु पाउन नम्बर नदिनु मलाई।
यो अहिलेको अवस्थासम्म
हजुर,
पहिला अलिकति कुरा गरिहाल्नु।
ल हस् हस्, धन्यवाद।
ल, हजुरलाई स्वागत छ प्राइम एचडीमा। अब अहिलेको अवस्थासम्म चाहिँ अब सहमति नै निष्कर्षविहीन भएर अगाडि बढेको अवस्थामा अब कसरी अगाडि बढ्छ त यो विशेष महाधिवेशन?
होइन, यस्तो छ, अब सहमतिको लागि नै यतिका दिनसम्म हामी विशेष महाधिवेशनकर्ता अभियन्ताहरू लचक भएर नै बसेको हो। सबभन्दा अगाडि चाहिँ अब जिम्मेवार पक्ष नै अब जिम्मेवारी वहन गरोस् भन्ने हाम्रो चाहना हो। यो नभइसकेपछि अब हामी यो विशाल कार्यकर्ताको भावनालाई सम्मान गर्दै हामी आफ्नो प्रक्रिया अगाडि बढाउँछौँ।
अब जुन चाहिँ बिहान भेट भएको थियो होइन, महामन्त्री द्वयले भेट गर्नुभएको थियो सभापति शेरबहादुर देउवासँग, अब निष्कर्षविहीन रह्यो, के कुरामा चाहिँ असहमति रह्यो, किन निष्कर्षविहीन रह्यो?
अब उहाँहरूको भेटको बारेमा हामीले अहिले जानकारी प्राप्त भएको छैन। हामीले यति मात्रै सुन्यौँ, दुईजना महामन्त्रीज्यूको उहाँसँग भेट भएको कुरा होइन, तर के भयो भन्ने कुरो चाहिँ बाहिर आएको छैन। तर हामीले बुझेको कुरा चाहिँ के हो भने सहमति हुन सकेन भन्ने कुरो बुझ्यौँ। सहमति नभइसकेपछि अब हामी आफ्नो प्रक्रियामा अगाडि बढ्छौँ।
अब जुन चाहिँ हाम्रो बिहान 8 बजेको निर्वाचन हुनुपर्थ्यो, अब कति समयमा चाहिँ यो सहमति नभइसकेपछि निर्वाचन अगाडि प्रणाली यो जुन चाहिँ निर्वाचन सुरु होला, कति समयमा सुरु होला? अनि त्यसको चाहिँ जुन चाहिँ हाम्रो अपेक्षा गरिएको व्यक्ति सर्वसम्मत रूपमा अगाडि हुन्छ या हलले चाहिँ सम्पूर्ण रूपमा चाहिँ अगाडि बढाउँछ भन्ने कुराहरू पनि निकै नै संशयको विषय पनि बनेको छ। के होला?
तपाईँहरूले अपेक्षा गरेको र हलले पनि अपेक्षा गरेको यो दुनियाँले रोजेको व्यक्तिको नेतृत्वमा यो विशेष महाधिवेशनले पार्टी सभापति चयन गरेर आज तोकेकै समयमा निर्णय भएर अगाडि बढ्छ।
भनेपछि आज नै सबै निर्णय भएर आज नै टुङ्गिन्छ यो विशेष महाधिवेशनले, नयाँ नेतृत्व पनि नेपाली कांग्रेसले पाउँछ भने।
आजबाट पाउँछ एकदम।
हस्, धन्यवाद, धन्यवाद। र यति बेला चाहिँ हामी नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन अन्तर्गत यहाँ प्रत्यक्ष प्रसारणमा विभिन्न प्रतिनिधिहरूको धारणाहरू प्रस्तुत गर्दैछौँ र अहिलेसम्मको अवस्थामा, अहिलेसम्मको जानकारी अनुसार, अपडेट अनुसार चाहिँ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग विभिन्न छलफल र वार्ताहरू भएको थियो हिजोको दिनमा र आज बिहान पनि दुईजना महामन्त्री, नेपाली कांग्रेसका दुईजना महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा बीच भेटवार्ता भएको थियो। यद्यपि 45 मिनटभन्दा बढी भएको भेटवार्तामा चाहिँ यो वार्ता सफल हुन नसकेको भनेर पनि निष्कर्षविहीन भएर टुङ्गिएको अवस्था छ। र अहिलेको अवस्थामा चाहिँ अब जुन बिहानदेखि चाहिँ निर्वाचनको प्रक्रिया सुरु हुनुपर्थ्यो, निर्वाचन सुरु हुनुपर्थ्यो, त्यो चाहिँ अहिले हुन नसकेको अवस्था छ भने अहिलेसम्म चाहिँ अन्यलपूर्ण अवस्थामा रहेको छ। र विभिन्न जानकारी अनुसार चाहिँ आज नै निर्वाचन हुन सक्ने सम्भावना र आज नै चाहिँ यी सम्पूर्ण विषयहरू र आज नै नेपाली कांग्रेसले चाहिँ सभापति सहितको नेतृत्व चाहिँ पाउन सक्ने भनेर पनि अहिलेसम्मको जानकारीहरू हामीले प्रतिक्रियाहरू पनि लिइरहेका छौँ। अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा सुमन नेपालका साथमा शर्मिला नगरकोटी, भ्रुकुटी मण्डप, काठमाडौँ।